संशोधनकर्ता माननीय प्रेम सुवाललाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 7 मिनेट। त्यसपछि माननीय रणेन्द्र बराली।
सभामुख महोदय, अब 2082-83 को नीति तथा कार्यक्रममा देश र जनताको हितका विषयहरू स्पष्टसँग उल्लेख भएन। कतिपय विषय पुराना हुन्, नवीनता छैन। नीति तथा कार्यक्रमको कमजोरी देहाबमोजिम उल्लेख गर्न चाहन्छु। प्रजातन्त्र वा लोकतन्त्रको अर्थ आर्थिक समानता, सामाजिक न्याय र व्यक्तित्व विकासमा समान अवसर हो। यसलाई केन्द्रमा राखी सरकारले काम गर्नु जरुरी हुन्छ। विदेशी पुँजी लगानी गर्नेहरूलाई आयकर, भन्सार महसुल र अन्य कर छुट दिनु गाई मारी बाघ पोस्नु जस्तै हो। प्रजातन्त्र होइन, निरङ्कुश तन्त्र हो। नीति कार्यक्रममा उल्लेख सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, सीमा सुरक्षाबारे संयुक्त संसदमा सुगारताई भइरहँदा दार्चुला जिल्लाको सदरमुकाम वीरेन्द्रनगरको नेपाली भूमिमा भारतबाट तटबन्ध निर्माण भइरहेको किन रोकिएन? के अब नेपालमा परराष्ट्र मन्त्रालयको औचित्य रहेन? 2072 साल असोज 25 गते पहिलो पटक प्रधानमन्त्री हुनुभएका केपी शर्मा ओलीजीको नेतृत्वको मन्त्री परिषदको पहिलो निर्णय 2 वर्षभित्र तुइन विस्थापन गर्ने थियो। त्यस यता ओलीजी 3 पटक प्रधानमन्त्री हुनुभयो। अहिले पनि तुइन विस्थापन गर्ने दोहोऱ्याइएको छ। यो जङ्गबहादुरको बाटो होइन र? प्रधानमन्त्री ओलीजी विपक्षीमा हुनुहुँदा गिरीबन्धु चिया बगानको 70 बिघा जमिन कमिसनमा बेचिएको सुनाउनु भयो। सो जग्गा फिर्ता ल्याउने र दोषीलाई कारवाही गर्ने विषय यो नीति कार्यक्रममा किन उठेन? एक पूर्व गभर्नरका अनुसार नेपाल राष्ट्र बैङ्कको गभर्नरको लागि 1 अर्ब रुपियाँ तोकिएको र 40 करोड रुपियाँ पेस्की बुझाइएको सार्वजनिक भयो। यसमा लेनदेन गर्ने को को हुन्? नेपाल विद्युत प्राधिकरणका अघिल्ला कार्यकारी प्रमुखले दशौं अर्ब रुपियाँ घाटामा पारेको भए यसको जवाफदेही प्रधानमन्त्री र सम्बन्धित मन्त्री पनि हुनुपर्ने होइन र? ट्रङ्क लाइन र डेडिकेटेड लाइनको विद्युत महसुल नउठाउने नबुझाउने को को हुन्? 60-70 अर्ब रुपियाँ कर छली गर्ने विदेशी मोबाइल सेवा कम्पनीलाई प्रधानमन्त्रीले सबैभन्दा बढी कर तिरेको भनी सम्मान गर्नु चोरलाई चौतारो जस्तो किन होइन? राजतन्त्रले सामन्तवर्गको प्रतिनिधित्व गर्ने र अहिले राजतन्त्रको बहस गर्नु केटाकेटी बेलाको लुगा ठुलो हुँदा ठिक्क नहुने विषय स्पष्टसँग नीति कार्यक्रममा किन आएन? जनआन्दोलनका शहीद र घाइतेहरूको सपना उत्पादन श्रमसँग जोडिएको शिक्षा र स्वास्थ्य उपचार निशुल्क हो, स्वदेशमा रोजगारी, सामाजिकीकरण, व्यक्तित्व विकासमा समान अवसर हो भनी किन उल्लेख भएन? संविधान संशोधनमा यही विषय उल्लेख गर्ने गरी प्रतिबद्धता किन आएन? प्रत्यक्ष निर्वाचित राष्ट्रपति र संसद सदस्य बाहेक राष्ट्रपति अनुकूल सानो मन्त्रीमण्डल गठन गर्ने किन आएन? गिरीबन्धु चिया बगानको 70 बिघाको बारे संसदीय छानबिन समिति गठन गर्ने किन आएन? र साथसाथै सम्भावना नभएका र त्रुटिपूर्ण परियोजना हटाएर पुग्छ र सम्बन्धित अधिकारीहरूले यो किन समावेश गरियो त्यसबारे छानबिन हुनुपर्छ। पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अरबौं रुपियाँ भ्रष्टाचार गर्नेहरूलाई कारबाही हुने बाचा किन आएन? नेपालको नदीनाला भारतको साझा भएको सम्झौता र जलविद्युत परियोजना भारतलाई दिने सम्झौता र भारतसँगै विद्युत किनेर नेपालमा लोडसेडिङ हटाउनेहरूलाई देशद्रोहीको कारबाही हुने विषय किन आएन? स्वास्थ्य बिमाको रकम अस्पतालहरूलाई अविलम्ब भुक्तानी गर्ने प्रतिबद्धता किन आएन? सार्वजनिक र सहकारी क्षेत्रलाई निजीको नाउँमा मुठीभरका पुँजीपति वर्गको दुहुनो गाई बनाउन किन दिइयो? निजी क्षेत्रलाई अर्थतन्त्रको नेतृत्व गराउनु सुकेको रुखमा पानी हाल्नु जस्तै किन होइन? अरबौं रुपियाँको विदेशी पुँजीलाई कर छुट दिने नीति गाई मारी बाघ पोस्ने किन होइन? केहीको वर्षमा 50-60 अर्ब नाफा हुने, अधिकांश जनताको हातमुख जोड्न ढौडौ हुने नीति कसरी समृद्ध नेपाल र सुखी नेपाली हुन सक्छ? 5 तारे होटेलमा एमसिए कार्यालय सञ्चालन गरी डलरमा तलब र भत्ता खानेहरूबाट ती खर्च असुल गर्ने बाचा किन आएन? नेपालको हिमाल पहाड तराईमा पाइने फलफुल खेती प्रवर्धन गर्ने प्रतिबद्धता किन आएन? कृषि अनुदान कृषि अनुदान किसानको घर दैलोमा उपलब्ध गराउने व्यवस्था किन आएन? 2016 सालको वीरता उन्मूलन र 2021 सालको भूमि सुधार कार्यान्वयन नभएको बारे एउटा संसदीय छानबिन समिति गठन गर्ने किन आएन? गुठी जग्गा जोता किसानको नाममा रैतानी गराउने किन आएन? सहकारी संस्थामा यसको उद्देश्य अनुसार स्थानीय जोता किसानलाई सदस्य बनाउने, सहकारी ठगहरूलाई सदस्य नबनाउने किन आएन? चुरे दोहन गराउने अधिकारीहरूलाई कारवाही किन भएन? हरियो वन तस्करको धन बनाउनेहरूलाई जवाफदेही बनाउने प्रतिबद्धता किन आएन? नदीजन्य स्रोत उत्खननको कारण सडक र पुल भाँसिएमा सम्बन्धित अधिकारीहरूलाई क्षतिपूर्ति भराउने किन आएन? 753वटै स्थानीय तहमा सहर विकास गर्नुपर्छ र भूकम्पीय जोखिम क्षेत्र प्रदूषणको केन्द्र काठमाडौँ उपत्यकामा सबैतिरबाट बसाइसराई गराएर जनतालाई एक चिहान हुन नदिने प्रतिबद्धता किन आएन? एउटा बस्ती वरिपरि कृषि, खुल्ला क्षेत्र, वन, पानीको स्रोत संरक्षण हुने गरी बसाइसराई जिल्लाभित्र मात्र हुने कानुन बनाउने प्रतिबद्धता किन आएन? सङ्घीय राजधानी दाङमा सारेर पश्चिम नेपालबाट विकास अघि बढाउने प्रतिबद्धता किन आएन? अब आर्थिक वर्ष 2063 73-74 र 78-79 को प्रतिबद्धता अनुसार विश्व सम्पदा सूची दरबार क्षेत्रसँग जोडिएको भक्तपुर औद्योगिक क्षेत्र आगामी आबको पहिलो चौमासिकभित्र स्थानान्तरण गर्ने, नवम पञ्चवर्षीय योजनाको बाचा अनुसार भक्तपुरलाई सांस्कृतिक नगर घोषणा गर्ने, भक्तपुर नगरपालिकाले सञ्चालन गर्ने खोप विश्वविद्यालय विधेयक पारित गर्ने बाचा यहाँ आउनु पर्थ्यो। विद्यालय तहमा स्वास्थ्य र शारीरिक शिक्षा अनिवार्य हुने बाचा यहाँ आउनु पर्थ्यो। वडाको टोल टोलमा ज्येष्ठ नागरिक आदर निकेतन र शिशु स्याहार तथा बालोद्यान सञ्चालन गर्ने स्पष्ट बाचा आउनु पर्थ्यो। सुगौली सन्धिपछि सुरु भएको नेपाली युवालाई भाँडाको सिपाही बनाउने गोर्खा भर्ती र यसैको सिलसिला वैदेशिक रोजगारी पठाउने बन्दोबस्त खारेज गर्ने बाचा आउनु जरुरी थियो। विदेशी पुँजी ल्याएर देशलाई नव उपनिवेश बनाउने लगानी बोर्ड खारेज गर्ने र सरकारको समानान्तर विदेशबाट बजेट ल्याएर खर्च गर्ने एनजिओ आइएनजिओ खारेज गर्ने प्रतिबद्धता किन आएन? 12 खर्ब बढी बेरोजु र 27 खर्ब बढी ऋण देशलाई बोकाउनेहरूमाथि छानबिन गरेर कारबाही गर्ने प्रतिबद्धता किन आएन? धन्यवाद।